नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म धजुरीको भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म तपाईहरुलाई धजुरी बनाउन सिकाउन गइरहेको छु है। अब चण्डी पूर्णे आउँदैछ नि त, वैशाख पूर्णे, अनि चण्डी नाच्दाखेरि एकदमै अहिलेको जेनेरेसनको केटाकेटीहरूले अब हुन्छ नि, सबै जेनेरेसनले नै अब जति पनि एजको हुनुहुन्छ सबैले नै युज गर्छ। अहिले त सबैले नै लाउनुहुन्छ क्या यो धजुरी चाहिँ। अनि म चाहिँ यही धजुरीको भिडियो बनाउन गइरहेको छु। मैले चाहिँ यहाँ टुप्लाईको रेड कलरको धागो लिएको छु है। अब चाहिँ म तपाईहरुलाई इजी वेबाट बनाउन सिकाउन गइरहेको छु। मेरो भिडियोलाई राम्ररी हेरेर तपाईहरु नि यस्तै बनाउन सिक्नुहोला है। यसलाई चाहिँ यसरी बटारिसकेको छु है, यस्तो डल्ला बनाइसकेको छु। अब चाहिँ सुरुमा यो धागोलाई मैले यसरी टुप्लाईको धागोलाई मैले डबल गरेर बटारेको छु है। अब यसलाई यसरी लिने, यो हातमा यसरी लिएर तिनटा औँलामा यसरी राखेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 मैले यति लिएको छु है। 17 फन्को लिए। यसलाई यहाँ काटिदिने, त्यसपछि यसलाई यसरी गर्ने, यो धागोलाई थोरै लिने काटेर, अनि त्यसपछि चाहिँ मैले चाहिँ यो कुरुसको सहायताले यसलाई यसरी फोल्ड गरेँ है। तपाईहरुले अरू कुनै लट्ठीहरू सिन्काहरूले गर्दा हुन्छ। अनि यसो गरेर अब यसलाई चाहिँ यसरी म बाँधिदिन्छु। यसो गरेर टाइट बाँधिदिने, यसमा यहाँ यस्तो गरेर चुट्टियो धागो है तरिका। यो टुप्लाईको धागो चाहिँ अलिकति कमजोर हुन्छ के। यसरी फेरि म यसलाई यहीँबाट बाँधिदिन्छु। यसलाई यहाँ कट गर्नुपर्छ। यसरी बाँध्ने, यसरी यसरी मैले यहाँ लक गरिदिएँ। यस्तो हुन्छ, यतापट्टि यस्तो हुन्छ हैन, अनि यतापट्टि यस्तो हुन्छ। अब हामी चाहिँ यसरी नै धेरैवटा फुर्काहरू बनाउनु पर्छ। मैले चाहिँ यसरी नै निकै धेरै बनाइसकेको छु हैन, यसरी बनाएको छु। अब यसलाई चाहिँ हामीले यसरी यो एकपट्टि यस्तो हुन्छ अनि अर्कोपट्टि यसरी दुईटा हुन्छ नि त। अब यसलाई चाहिँ यसरी काटेर यसको यसरी काट्ने, पमपम चाहिँ दुईतिरै काटेर बनाइन्छ भने यो चाहिँ एकतिर मात्र काट्ने। अनि यसलाई चाहिँ एकदमै पमपमको सेपमा मजाले बनाउने काटेर। एकदमै सजिलो छ है यो धजुरी बनाउनु चाहिँ। तपाईहरुले बजारमा किन्नुभयो भने एक दुई सय दुई तिन सय परिहाल्छ है। आफैले बनाउनु भयो भने कति पनि धागो लाग्दैन। तपाईहरुले आधी लाछी ल्याउनु भयो भने दुई तिनवटा बनाउन सक्नुहुन्छ। यसरी गर्ने, यसरी यस्तो गरेर मजाले सबै बनाउने। यस्तो टाइपको हुन्छ हैन, यस्तो टाइपको हुन्छ। यो चाहिँ यो जति पनि छ यो कलर कलरको बनाउँदा पनि भयो। मैले चाहिँ यहाँ रेड मात्र लिएको छु। अब यो सबैलाई चाहिँ म यसरी नै काटेर रेडी बनाउँछु यो सबै फुर्कालाई। अनि त्यसपछि फेरि म तपाईहरुलाई देखाउँछु। मैले सबै धागोहरूलाई चाहिँ काटेर यसरी रेडी बनाएको छु यसरी। अब यसलाई चाहिँ जोड्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँ सियोमा यसरी एउटा सियो लिएको छु अनि यसमा मैले धागो उनिसकेँ। अब यसमा चाहिँ यो काटेको डल्लाहरूलाई चाहिँ यो बन्द भागपट्टि चाहिँ यता चाहिँ यसरी काटेर उयो गरेको छु अनि यता चाहिँ काटेको छैन, बन्द छ। यतापट्टि चाहिँ यसरी चारटा फुर्कालाई चाहिँ यसरी यसरी उनेर बाँध्नुपर्छ। यसरी यसरी मैले चाहिँ यो 1 2 3 चारटालाई यसरी लिएको छु। अब यसलाई चाहिँ यहाँ यसो गरेर यसरी टाइट गरेर बाँधिदिने यसरी, अनि यहाँ डबल बाँधिदिने नफुस्कोस् भनेर है। यसरी बाँधिदिएँ मैले। अब यसलाई चाहिँ यो वेस्ट भएको धागोलाई चाहिँ यसरी काटेर थोरै फालिदिने। अब त्यसपछि यो चारवटा यसरी भएको छ है, यो पछाडिबाट यसरी धागोलाई लग्ने, यसरी यो बिचबाट ल्याएपछि अनि यो अर्को फुर्कालाई लिएर यसरी यसलाई पनि यसरी सिलाएर यसरी सिलाउने। अनि यसलाई चाहिँ अब फेरि यो बिचबाट धागो यसरी लगेर यसलाई चाहिँ यो बिचमा बनाउने, यसरी यसरी बनाउने, यसरी एउटा यो डल्ला यसरी बनाउने। अनि त्यसपछि यसलाई अलिकति अझै दह्रो होस् भन्नको लागि चाहिँ म चाहिँ यो सियोले नै यसलाई यहाँ हल्का बाटिदिनेवालामा छु। यो सियो यसरी निकालेँ यताबाट, अनि यसलाई यसो गरेर यसरी यसरी गर्दा चाहिँ एकदम दह्रो हुन्छ नि त। त्यसपछि फेरि यसरी लग्यो अनि फेरि यसलाई लगायो, यसो बनाउने। अनि फेरि अर्कोमा पनि त्यस्तै सेम गर्ने, यसरी। मैले चाहिँ यो चाहिँ दह्रोको लागि बनाएको हो है। यसो गर्दा चाहिँ धागो चुट्टेर पनि झर्दैन नि त। यसो गर्ने, यसरी नगर्दा पनि हुन्छ, यसो गर्दा चाहिँ अलिक दह्रो होला कि भनेर मैले चाहिँ यसो गरेको। यसो गर्ने, यसो गर्ने, त्यसपछि यसो गर्ने, अनि यस्तो भएको छ है। यो चाहिँ यसरी एउटा फुर्का भएको छ। मैले चाहिँ 5वटाको गरेको छु, तपाईहरुले चाहिँ यहाँ 7वटा गर्दा पनि हुन्छ, धेरैको गर्दा पनि हुन्छ। यो चाहिँ मैले 5वटाको मात्र गरेको छु। अब यसलाई चाहिँ के गर्छु भने म एउटा धागोलाई चाहिँ यहाँ काटिदिन्छु। एउटा धागो काटेपछि अलिकति यो धागोलाई तन्काएर अलिक लामो बनाउने। अब यसपछि चाहिँ म यसमा चाहिँ यो मेरो गोल्डन कलरको मोती छ, यसलाई म हल्का लगाउँछु। यो चाहिँ 1 2 3 4 5 6 जम्मा गरी 12वटा लगाएँ मैले यसरी। यो चाहिँ अलिक राम्रो देखियोस् भनेर है। यसरी एउटा फुर्का यसरी रेडी भयो मेरो हैन। अब यसरी नै तिनटा फुर्का बनाउँछु म चाहिँ, सेम यस्तै गरेर तिनटा बनाउँछु अनि त्यसपछि फेरि तपाईहरुलाई देखाउँछु ल। मैले यो तिनटा चाहिँ रेडी बनाएको छु। अब यसलाई जोड्ने एउटा ग्रिन कलरको पमपम बनाउँछु म। पमपम त मैले धेरै उयोमा बनाएको छु, त्यही पनि यो पमपम बनाएको पनि अब कतिजनाले त आउँदैन नि त, त्यही भएर आफ्नो यसो आफूलाई कत्रो चाहिन्छ त्यो साइज अनुसार यसरी बटार्ने,
तर तपाईँले भन्ने जस्तो भइसक्यो।
यसरी मजाले बटारेर गोलो गोलो मजाले काटेर एउटा पमपम बनाउने। यसरी
मरेको
अन्दाजी यसरी गर्ने। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ
म खान्छु सधैँ गरेर मलाई त्यस्तो घिन लाग्दैन। अनि एउटा के अरे साइनले उहाँहरूले तरकारी पकाइरहेको थियो, उहाँ चम्क्याएर कम्ती मात्रै बिग्रिराखेको थियो कि, अनि यसो अब उसले त लगाएको होइन, गाडी हिँड्दै हिँड्दै आएर त्यहाँ बसेको भात राखिदियो।
यसरी यत्रै गर्छु म चाहिँ है। यस्तो गरेर यसलाई बिचमा बाँधिदिने, यसरी बिचमा बाँधेर यसलाई मजाले मिलाएर काट्नुपर्छ गोलो हुने गरी। अनि त्यसपछि यसरी टाइट
त्यसरी खाइदियो त बिरालोले त।
यसरी। अनि अब यसलाई चाहिँ यसरी गोलो गरेर काट्ने,
खान्छु भनेर खाइदिएछ। अनि साग पकाएको थियो।
यसरी गोलो गोलो बनाएर काट्ने। अनि त्यसपछि चाहिँ यस्तो गरेर मिलाएर काट्नुपर्छ।
निकाल्छ त बिरालो कम्ती बाठो हुन्छ।
यस्तो गरेर
त्यसो गरेको छ अनि
यसरी यसलाई मिलाएर वरिपरि काट्ने, काटेर यसलाई चाहिँ गोलो बनाउनु पर्छ। मैले चाहिँ यसमा चाहिँ हरियो कलरको लिएको छु। हरियो कलर रातोमा अलिक खुल्छ नि त, अनि राम्रो देख्छ भनेर यो हरियो कलरलाई लिएको छु मैले। अब यसलाई चाहिँ
चाहिँ
लगभग लगभग यो मैले काटिसकेँ हैन।
भातमा चाहिँ त्यो मासु
कता लामो छ त्यसो हेरी हेरी
एकदमै चोप्पाएर राखेको छ।
काटेर गोलो बनाउने यसलाई चाहिँ। अब यस्तो भएको छ है। यसलाई यसरी यसरी बनायो भने झन् राम्रो हुन्छ। यता अलिअलि लामो भएकोहरू नकाटेकोहरू देखियो। यसलाई चाहिँ मजाले
यो त बिरालोले खायो
मिलाएर यसरी
हुन्छ भनेर खाऊँ भनेर मैले नै खाइदिएँ।
यसरी काटेर रेडी बनाउने। त्यसपछि चाहिँ यसलाई चाहिँ यो बाँधेको यहाँ छ, यसलाई चाहिँ यसो गरेर यसरी बिच बनाएर यसरी चाहिँ चेप्टो बनाउने। चेप्टो बनाएर चाहिँ यसबाट चाहिँ उन्नु पर्छ यसलाई।
अनि मैले के सम्झेँ भने बिरालोको जुठो खायो भने
यसरी यसरी रेडी भएको छ यो। मैले चाहिँ यो तिनटा यसरी यो तिनटालाई चाहिँ यसरी रेडी बनाएको छु। यो यसो गरेर यसरी मजाले भएको छ है। अब यसमा चाहिँ एउटा
पैसा त हुन्छ।
मोती लिएर म चाहिँ उन्नु लागेको छु है यिनीहरूलाई चाहिँ। यस्तो गरेर
टङ्की अनि टङ्कीमा साग पकाएको थियो अनि साग पकाएर राखिदिएको फेरि
यसरी टर्न बाई टर्न उन्दा हुन्छ है। अलिक तानिएन नि त, त्यही भएर
कम्तीमा कसेर मजाले पारिदिइरहेको मलाई नि भोक लागिरहेको त्यो उसमा भित्र उतिरहेको
यसो गरेर सियोबाट उन्दा सजिलो हुन्छ।
यसो लगेर खाँदैछ
मलाई चाहिँ त्यो उनिराख्नु उयो हुन्छ भनेर, ढिलो हुन्छ भनेर यसो गरिरहेको छु।
मेरो पनि त्यो खाइनँ, साग त खाएन, भोक लागिरहेछ भने के खाएन भने म त्यसमा त खान्छ त्यो घुङ्गी भनेको सानो यो त खाँदैन, त्यो टङ्केर बसेको छ नि।
यसरी यसरी तान्ने,
अनि मेरो छोरा अनि मेरो छोरा मलाई त घिन लाग्ने हाम्रो सालीहरूले मलाई त्यो भित्तीदेखि चाहिँ डर लाग्छ, हुन्छ कि मैले एकपल्ट चाङ्ला चाहिँ कसरी त्यो चाङ्ला
यसो गरेर यसरी यस्तो रेडी भयो है यो चाहिँ। यसमा चाहिँ तपाईहरुले यो रातो, पहेँलो, हरियो अथवा जुन जुन कलर लाउँदा पनि हुन्छ, जुनै कलरको पनि बनाउँदा हुन्छ। मैले चाहिँ एउटा सिङ्गल कलरको मात्र बनाएँ है। अब यसलाई यहाँ यसरी लक गरिदिने, बाँधिदिने क्या यसलाई यसरी
अनि देखिहालेँ। त्यो नदेख्नु
यसो गरेर मैले चाहिँ यसलाई बाँधेँ है।
पानी हो छोपिराख्छ।
यसरी यसो गरेपछि यो दर हुन्छ नि त, मोती निस्किँदैन।
फेरि त्यो चियामै झरेछ नि।
ल मैले चाहिँ यसरी मजाले कसिदिएँ। अब यसलाई चाहिँ यो एउटा चाहिँ छोटो छ धागो, त्यही भएर म यसलाई चाहिँ काटेर फालिदिन्छु। यो दुईटा चाहिँ लामो छ, यो दुईटा चाहिँ राख्छु हैन। अब यस्तो भयो, अब यस्तो भएछ। अनि म फेरि यही कुरुस लिन्छु हैन, मोटो कुरुस लिनु पर्यो। यो मोटो कुरुस लिएँ। अब यसको बिचबाट यसरी गरेर यो दुईटालाई चाहिँ एकैचोटि म तान्छु म यसो गरेर यसरी यसरी भयो हैन। यो चाहिँ यसरी भएको छ। अब यसलाई चाहिँ के गर्ने भए, म चाहिँ यसलाई चाहिँ म यहाँ बुनिदिन्छु। तपाईहरुले यसलाई यसरी गर्दा पनि हुन्छ। यसो गरेर यसलाई अलिक नजिक लगेर यस्तो लक गरिदिने, लक गरिदिएर यसरी बाँधेर यसलाई छोडिदिँदा पनि हुन्छ हैन। यसो गरेर यस्तो गरिदिने, फेरि एकचोटि म बाँध्छु यसलाई एकचोटि। अनि त्यसपछि यसलाई यो धागोलाई यसो काटेर अब यसलाई चाहिँ तिनवटा धागो भयो। अब यसलाई चाहिँ कपाल जसरी बाटिदिने, कपाल जस्तो बाट्दा पनि भयो, कुरुसले सिक्री बनाउँदा पनि भयो हैन। म चाहिँ एकदम सजिलो तरिकाले देखाएको तपाईहरुलाई। अनि यसरी सबैलाई कुरुस चलाउन आउँदैन नि त, त्यही भएर मैले चाहिँ यसरी बनाइरहेको छु। यसरी बाट्ने, यसरी सरर यो बाटेर यो पुरै बाटिदिने। मैले चाहिँ यसरी यसलाई यति लामो बाटिसकेको छु। अब यसलाई यहाँ यसरी गाँठो हालिदिने, यसरी मैले गाँठो बनाएँ हैन। अब गाँठो बनाएपछि तपाईहरु यसलाई कुरुसको सहायताले तान्दा पनि होस्, सियोले गर्दा पनि हुन्छ है। मैले चाहिँ कुरुसले गरिरहेको छु। फेरि मैले यो धागोलाई ताने, यसरी तल्लोपट्टि यसरी निकालेँ हैन। यस्तो गरेपछि अब यसलाई म यहाँ यसरी बाँधिदिन्छु। अनि त मेरो यो रेडी भयो फुर्का। यसो गरेर यहाँ यति बाँधिदिने हो। यति बाँधेपछि यो फुर्काको धागोको टुक्राहरू निस्केकोलाई काटिदिने यसरी। यसरी रेडी भयो है मेरो चाहिँ यो फुर्का चाहिँ यस्तो भयो। यो धागोलाई चाहिँ जति राम्रो काट्यो उति राम्रो देखिन्छ नि त। यसरी मजाले बनाउने। मेरो चाहिँ यस्तो भएको छ। यस्तो भयो है। यो चाहिँ मेरो, मैले चाहिँ यो बनाइसकेँ। मैले चाहिँ मेरो यो धजुरी बनाइसकेको छु है। लु यस्तो भयो। मैले चाहिँ यो अहिले भर्खरै तपाईहरुको अगाडि बनाएको धजुरी चाहिँ यो हो हैन। अनि यो चाहिँ मैले अलिकति अगाडि नै बनाइराखेको थिएँ। यसरी कलरफुल बनाउँदा पनि भयो हैन, यसरी सादा बनाउँदा पनि भयो। यस्तो छ मेरो यो आजको धजुरी चाहिँ यसरी रेडी भएको छ। यहाँहरूलाई कस्तो लाग्यो मेरो भिडियो है? यो भिडियो हेरेर तपाईहरुले पनि सजिलो बनाउनु सक्नुहुनेछ भन्ने मलाई आशा छ। ट्राई गर्नुहोला एकचोटि बनाउनलाई है, एकदमै सजिलो छ। यसरी यो फुर्का चाहिँ मैले पाँच पाँचवटा लाएको छु। तपाईहरुले जतिवटा लाउँदा पनि भयो। कसै कसैले धेरै धेरै लाउँछ हैन, कसैले थोरै लाउँछ नि त। यो चाहिँ मैले ठिक्कको बनाएको हो, यस्तो भएको छ है त। ल, अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै बाई बाई।